Hello everyone, welcome to my YouTube channel. बजारको भन्दा पनि क्रिस्पी निम्की हामीले घरमै बनाउन सकिन्छ र यसलाई बनाउन पनि एकदमै सजिलो छ। हामीले चाहिँ यसरी नै घरमा बनाएर राख्छौँ र चियासँग खान्छौँ। तपाईहरुले पनि यसरी नै बनाएर खानुहोला। त्यसको लागि चाहिँ सुरुमा मैले मैदालाई लिएँ। एउटा सानो बाटामा 1 केजी जति मैदा राखेँ मैले। त्यसै गरी मैले ज्वानोलाई राखेँ 1 चम्चा। त्यसै गरी स्वाद अनुसार मैले नुन राखेँ 1 चम्चा। तपाईहरुले कति बनाउन लाग्नु भएको छ त्यही अनुसार राख्नुहोला नुन। र मैले घिउलाई राखेँ 2 चम्चा जति। तपाईहरुले घिउ अथवा बटर राख्न सक्नुहुन्छ अथवा रिफाइन तेल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ घिउ र तेललाई मिसाएर राखेँ। मैले 2-3 चम्चा जति तेल पनि राखेकी छु यसमा। निम्की बनाउँदा मेन भनेको चाहिँ हामीले यो घिउलाई र तेललाई राखेपछि पहिले मजाले मार्नुपर्छ पिठोलाई। पिठोलाई हामीले मजाले मारेर एकछिन चलाउँछौँ 2-3 मिनट जति। त्यसपछि मात्रै पानी राख्छौँ। हामीले पहिले पानी राख्नु मिल्दैन, त्यसरी चाहिँ हाम्रो निम्की क्रिस्पी बन्दैन। भिडियोमा देखा जस्तै गरेर यसरी बनाउन मार्न सक्नुहुन्छ तपाईहरू पनि। सबै तेल र घिउ पिठोमा सबै ठाउँमा लाग्नुपर्छ, मजाले मोल्नुपर्छ। हामीले पिठोलाई यसो मुठी बनाउँदा डल्लो हुन्छ, भिडियोमा देखा जस्तै नै। यस्तो भएपछि हाम्रो पिठो पर्फेक्ट भइसकेको छ। अब हामी यसमा पानी राखेर थोरै पानी राखेर मुछ्छौँ पिठोलाई। एकैचोटि धेरै राख्नु हुँदैन, सुरुमा धेरै राख्यो भने गिलो हुनसक्छ पिठो, त्यसैले पानी थोरै थोरै राखेर मुछ्छौँ। हामीले रोटीहरू बनाउने भन्दा अलिकति मात्रै साह्रो हुनुपर्छ यो निम्की बनाउने रोटी चाहिँ, भिडियोमा देखाएको जत्तिकै साह्रो हुनुपर्छ। यतिको साह्रो भएपछि अलिअलि नरम ठिक्क बेल्न सक्ने तरिका हुनुपर्छ। यतिको भएपछि हामी एकैछिन छोपेर राख्छौँ 5 मिनट जति र बेल्न सुरु गर्छौँ। रोटी बेल्न सजिलो होस् भनेर मैले साइडमा एउटा बाउलमा पिठोलाई राखेर थोरै थोरै पिठो राख्दै बेलेँ। हामीले रोटी चाहिँ जस्तो सेपमा बेले पनि हुन्छ, हामीलाई जस्तो मनपर्छ त्यस्तै सेपमा मसिनो गरी काट्नेछौँ। यसलाई हामीले पातलो बनाएर बेलेर रोटी बेल्दा जति सक्दो पातलो बनाउनु भयो भने अझ धेरै क्रिस्पी हुन्छ। बाक्लो चाहिँ नबनाउनु होला, एकदमै जति सक्नुहुन्छ त्यति पातलो बनाउनु होला निम्की बनाउँदा। र यसरी तपाईँहरूलाई जस्तो सेप मनपर्छ त्यही अनुसार काट्नु होला। हामीले बनाएको निम्कीको रोटी एकदमै पातलो बनाएका छौँ, तपाईँहरूले पनि त्यसरी नै पातलो बनाउनु होला। र मैले चक्कुले यसरी काटेँ, तपाईँहरूलाई जस्तो सेपको मनपर्छ त्यही अनुसार काट्नु होला। र यता प्यानमा हामीले तेललाई बसार तताएर राखेका थियौँ र त्यसमा अघि हामीले काटेर तयारी बनाएको उसलाई राख्छौँ निम्कीलाई र एकछिन मजाले फ्राई गर्छौँ हाई फ्लेममा।
भिडियोमा देखा जस्तै गरेर हामीले छोडिदिन्छौँ, चलाउँदै फ्राई गर्छौँ एकछिन। हामीले 1 केजी मैदालाई 1 चम्चा नुन र 1 चम्चा ज्वानो राखेको थियौँ। तपाईहरुले पनि त्यही अनुसार राख्नुहोला, तपाईहरुले कति मैदा लिनुहुन्छ त्यही अनुसार। हामीले फ्राई गर्दा गर्दा 2-3 मिनटमा यतिको हुन्छ र यतिको रातो भएपछि हामी यसलाई निकाल्छौँ। धेरै धेरै टाइम पकायो भने कालो हुनसक्छ, तितो हुन्छ, मिठो हुँदैन। यतिको हुँदा ठिक्क हुन्छ, पर्फेक्ट हुन्छ यतिको चाहिँ। सेतोमा पनि काँचो हुन्छ र अलि धेरै बेर पकायो भने डढ्छ। यसरी नै हामी अरू सबै बनाउँछौँ। निम्की बनाउँदा चाहिँ दुईजना भयो भने सजिलो हुन्छ, एकजनाले फ्राई गर्ने, एकजनाले बेलेर बेल्ने गर्यो भने, र एकजना हुनुहुन्छ भने सुरुमा बेलेर काटेर राख्नु होला निम्कीलाई र अनि फ्राई गर्नु होला, एकैचोटि अप्ठ्यारो हुन्छ। हामी चाहिँ दुईजनाले बनाएको थियौँ, त्यसैले एकजनाले फ्राई गर्ने, एउटाले बेलेर बेल्ने गरेका छौँ। र यसरी नै हामीले सबै बनाइसक्यौँ। र मैले चाहिँ चियासँग निम्कीलाई खाँदैछु। एकदमै मिठो भएको थियो हामीले बनाएको निम्की। र मैले सबै निम्कीलाई बनाएर एउटा बट्टामा हालेर राखेकी छु। हामीले 1 केजी मैदाको यति धेरै निम्की बन्छ, घरमा बनायो भने यति धेरै फाइदा हुन्छ र हेल्दी पनि हुन्छ बाहिरको भन्दा घरमा बनाएको। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला।